बागमतीको खोलाबाट पहिरो बाढी आएको छ। मेरो नानीलाई माया बढी भएको छ है साथीहरू। हेलो एभ्रिवान साथीहरू, अब हामीले चाहिँ मुकबाङ गर्न लाग्यौँ, मम्मी छोरी होइन, आमा छोरी के भन्छ यो मुकबाङ। अब यो छोरी भन्यो खानामा के के रहेछ, पानी चाहिँ तल अहिले भन्नुपर्छ होइन।
यो चाहिँ हो खसीको होइन, बफ मिट।
खसीको होइन, बफ मिट
अनि यो चाहिँ चिकन मिट, अनि यहाँ छ राइस, अनि यहाँ छ पकौडा, अनि मामुकोमा चाहिँ एक्स्ट्रा खुर्सानी छ, अनि यहाँ चाहिँ बफ मिटको एक्स्ट्रा झोल।
अनि साथीहरू होइन, के भन्छ, खास गरी मेरो दिदीको छोरोले चाहिँ मलाई बोन म्यारो, बफको बोन म्यारो ल्याउनको लागि उसले भनिरहेको थियो मुकबाङको लागि होइन, तपाईँ मुकबाङ मात्र गर्नु भनेर। तर अनफर्चुनेटली साथीहरू होइन, मलाई फेरि इङ्ग्लिस बोल्न राम्रो गरी आउँदैन, आउनु त नआउने हल्का फुल्का आउँछ, टुटे फुटे बाङ्ग्रे बुङ्ग्रे चाहिँ आउँछ, तर अलिकति यो प्रनाउन्सिएसन जुन बोल्दा तोते बोली भएको भएर अलिक प्रष्ट हुँदैन बोली, यसको लागि माइन्ड नगर्नु होला। अनि साथीहरू, अनि उसले चाहिँ मलाई यो चाहिँ यो खास गरी बोन म्यारो किन्न लागिरहेको थियो, पाइएन। सो अब उसो भए मुकबाङ गरे पनि नगरे पनि मेरो दिदीलाई फर्स्ट स्यालेरीको लागि यो किनिदिन्छु भनेर उसले आफै किनिदियो हो। अन्त हामीले पनि किनेर खानु त नसक्ने त होइन हामीले पनि, तर अलिकति उसको चाहिँ यो माया हो होइन। अब यति भन्दै हामी चाहिँ अब खाना लाग्यौँ। अनि यो सबै कुक चाहिँ उसैले आफै गर है, उसले आफै बनाएको हो, यो चाहिँ मैले बनाएको हो, यो चाहिँ मेरो दिदीको छोराले बनाएको। अब छोरीले खाना सुरु गर्यो। यो छोरीको पकौडा, यो मम्मूको पकौडा, छोरी चाहिँ थोरै खाने भनेर थोरै राख्दै खै एकैचोटि मुस्ने
झोल अलिकति राम्रोसँग आउँछ नि त।
ल अब हामी चाहिँ अनि अक्कबारी खोर्सानी पनि छ है साथीहरू। आज त लास्टै भोक लाग्यो नि। मेरो छोरीको च्यानलमा साथीहरू मैले भिडियो हाल्नै पाएको छुइनँ। अब नानीको अहिले अलिकति पढाइमा स्ट्रेस छ, अनि अब अलिकति हेरौँ कहिलेबाट हालिन्छ। अब हालिसकेपछि नहाल्ने, हालिसकेपछि पुरै सेटअप गरेर राम्रो तरिकाले हाल्ने हुन्छ नि।
अँ।
ल फर्स्ट बाइट।
यति मलाई मुस्नु रहेछ।
आज त झोल अलिक कम कम भएछ छोरी, उयो भोला जस्तो छ।
मैले त त्यो मासुसँगै मुछेको।
ल फर्स्ट First bite.
बाइट। Bite.
मिठो पकाएको छ है। आज खाना अड्किने जस्तो साथीहरू। यो चाहिँ पकौडा मैले बनाएको, आलु प्याजको मिक्स अनि मरमसलाहरू हालेको। के परेको थियो त? मुस्लिन्छु छोरी छ न, छोड खाना दिन्छु भन्छ। आउनु छ हजुरकै माया लाग्दैन बिच्चै। मेरो नानीलाई माया बढी भएको छ है साथीहरू।
पकौडा।
साथीहरू के भयो पानी खा।
पिरो। अर्को पिरो।
के खाएर पिरो भयो?
पकौडा।
मेरो धुवा पिरो पिरोले। मैले चाहिँ उयो खाएर पिरो भएको, तिमीलाई चाहिँ के खाएर पिरो भयो?
मलाई पकौडा।
साथीहरू, अहिले काठमाडौँमा चाहिँ एकदमै पानी परेको छ। अनि यो साल चाहिँ अरू सालभन्दा पनि एकदम डुबान भइरहेको छ क्या। कपनको मिलनचोक भन्ने ठाउँमा अनि टेकुतिर अन्त बागमतीको खोलाबाट पहिरो बाढी आएको छ। योपालि चाहिँ काठमाडौँमा बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा सतर्क रहनु होला, विशेष गरी खोलाको छेउछाउमा बस्नुहुने साथीभाइहरूलाई।
मिलनचोकको बाटो त खोलामा बदल्यो।
हेर्दा हेर्दै
पहिलाचोटि चाहिँ हाम्रो ठुलोबाबाले स्कुटी चलाउँदाखेरि लडिसकेको। गराङ गुरुङ भएर बाटो हुँदाखेरि।
मिलनचोकको?
उता बाटो हुँदाखेरि। गाइस, म पकौडा खान सक्दिनँ त भने मम्मीलाई पनि दिन्छु म।
त्यत्रो कहाँ खान सक्छु म?
यस्तो पिरो छ।
मैले त ढिलो भएको जस्तो।
अलिक सानो सानो वाला खान्छु नि, ठुल्ठुलो हजुर। यस्तो। खोर्सानी यस्ता ग्रिन कलर।
खाउ न, के हुँदैन। यो त मिठो लागेको छैन।
अँ, यो छ। अनि झन् छाती पोलेको मेरो त्यो छ।
एकदम पिरो साथीहरू, एकदम पिरो।
अब म खाँदिनँ। यता खोर्सानी छ भने यताबाट टोक्यो भने यस्तो पिरो आइरहेछ।
होइन? खाना सेला छ क्या साथीहरू, सेटिङ गर्दा भाइलाई सुताउँदा खाना सेला छ। थोरै मेसी भयो साथीहरू, माइन्ड नगर्नु होला।
यस्तो सानो सानो हो नि त। गाइस, एकछिन हजुरहरूले देखाइदिन्छु म खाएर।
के चाहिँ?
हँ? स्टफिङ।
कस्तो पिरो।
त्यहाँबाट
साथीहरू, दुईटा खोर्सानी खानु भनेर लिएको, एउटा पनि नसकिने भयो।
सकिसक्यो। एउटा।
के गरेको?
हजुरको भन्दा थोरै मेरो छ। तिनवटा मात्रै छ। ए, तिनवटा मात्रै छ मेरो।
भोक लागेको भन्दैमा खाना धेरै लिएर बसेको त खान नसक्ने पो रहेछु।
हजुरको यहाँ बचिसक्यो, मैले यहाँको खाएर पनि यहाँ।
यति खाना खाऊ ल।
अँ, सक्दिनँ म त।
खाऊ न।
पेट हालिसक्यो मेरो, यहीँ बढ्यो भने लागिसक्यो। यस्तै खालको डल्लो मेरो यहाँ थियो। पहिला खाइसकेन, अनि त्यसपछि यो भएको बेलामा खाएको।
चिकन। सरी साथीहरू, मैले खान सकिनँ। वापस खान्दिनँ, बमिट आउँछ।
एकछिन नकाटेछ, त्यस भए म खान्छु।
ल खाऊ न।
मेरो त।
यो चाहिँ भरे खाने हो। तिमीले नखाँदा राख, भरे खाने हुन्छ।
खाने। यहाँ पनि छ एउटा पकौडा।
पकाएपछि त कस्तो न्याक्क हुन्छ क्या साथीहरू। धेरै भयो नि त आयो खाना, न्याक्क भयो। यति चाहिँ मैले खाना फ्यालिदिएँ, खाइसक्यो होइन। यो चाहिँ भयो तँलाई भरे दिउँसो ल। आमा छोरी खाने हामी। त्यो खानु हामी एकै ठाउँमा खान्छौँ ल। ल भइसक्यो। एउटा खानु खाऊ, खानु पाइँदैन नि फेरि। खानु पाइन्छ, फाल्नु पाइँदैन भने साथीहरू भन्छ। फास्ट फास्ट खाऊ, अब भिडियो काटिदिने हो। अफ क्यामेरा खाऊ नि त, म बाई भन्छु ल। हुन्छ?
यो त पनि सकेन।
अब त खानुपर्छ, किन लिएको?
यो चाहिँ त पनि सकेन भनेको। यो चाहिँ
ए।
पानी।
फिनिस। ओके साथीहरू, हामीले चाहिँ खाएर पनि भ्याइसक्यौँ। अब हामीले खान नसकेको भनेको यो पकौडा हो भने चियासँग खाने हो यो। अनि नानीले चाहिँ चपाउन नसकेर फ्याली, मैले यति यति खाना फ्यालेँ साथीहरू। आजको लागि चाहिँ यति नै। फेरि फेरि राम्रो राम्रो नयाँ नयाँ भिडियो लिएर आउनेछु। हाम्रो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको लागि बाई भन्नु के छ भने भनिहाल। बाई।